सत्तारूढ दल नेपाली कांग्रेसका दुई महामन्त्री विश्वप्रकाश शर्मा र गगन कुमार थापाले सरकारले ल्याएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विरोध गरेका छन्। दुई तिहाईको सरकार रहेको अवस्थामा समेत सत्तापक्षकै उच्च तहका नेताहरूले विधेयकप्रति असहमति जनाउँदै आलोचना गरेका हुन्। महामन्त्री गगन कुमार थापाले सामाजिक सञ्जाल नियमन गर्नुपर्छ भन्ने मान्यतासँग आफू पनि सहमत भए पनि सरकारले प्रस्ताव गरेको विधेयक जस्ताको त्यस्तै पारित हुन नसक्ने स्पष्ट पारे। उनले यो विधेयकले जनताको अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउने खतरा रहेको भन्दै यसलाई सुधार गर्नुपर्नेमा जोड दिएका छन्। त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा विरोध जनाएका छन्। महामन्त्री शर्माले यसअघिको सरकारले पनि विधेयक ल्याउँदा कांग्रेसले विरोध गरेको भन्दै आफू कांग्रेसको प्रवक्ता छँदा बनेको दृष्टिकोण महामन्त्री हुँदा नबदलिने प्रश्न पारेका छन्। उनले अहिले पार्टीमा आफ्नो भूमिका बदलिए पनि महामन्त्री शर्माको सामाजिक सञ्जाल विधेयकबारे दृष्टिकोण नबदलिएको बताएका हुन्। साथै उनले अभिव्यक्ति स्वतन्त्रतालाई नै असर पर्ने सीमासम्म यसमा कसैको सहमति नहुने बताएका छन्। उनले लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता मुख्य आधार स्तम्भ भएकाले कुनै पनि विधेयकले त्यसलाई खुम्च्याउने प्रयास गर्नु अस्वीकार्य हुने धारणा राखे। शर्माले दुईवटा भिन्न गठबन्धन मिलेर सरकार बन्नु समय, गणितीय र परिस्थितिको बाध्यता भन्दै प्रष्ट रूपमा भन्नुपर्दा एकदमै प्राकृतिक हो भनेर कसैले पनि दावा नगरेको बताए। तर सरकार संवैधानिक रूपमा नै गठन भएको उनको दाबी छ। उनले एउटै संविधान उही धारा प्रयोग गरेर कांग्रेसको समर्थनमा माओवादी अध्यक्ष प्रधानमन्त्री बन्दा संवैधानिक हुने, तर त्यही संविधान, त्यही उपधारा र त्यही नेपाली कांग्रेसको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्दा यो कसरी असंवैधानिक भन्दै प्रश्न समेत गरेका छन्।
कांग्रेस र माओवादी मिलेर सरकार बनाउँदा कसरी प्राकृतिक थियो अनि कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदा कसरी अप्राकृतिक भयो, यसको बारेमा उहाँको व्याख्या कुनै बेलामा सुनौला। तर समग्रतामा दुईवटा भिन्न दर्शनको बीच गठबन्धनको सरकार बन्नु भनेको समयको बाध्यता हो, गणितीय बाध्यता हो, परिस्थितिको आवश्यकता हो। प्रष्ट रूपमा भन्नुपर्दाखेरि यो एकदमै प्राकृतिक भएको छ भनेर हामी पनि कोही दावा गरिरहेका छैनौँ। तर के संवैधानिक पनि छैन त? संविधानको धारा 76 को उपधारा 2 बमोजिम काङ्ग्रेसको समर्थनमा माओवादी अध्यक्ष यो देशको प्रधानमन्त्री बन्दा त्यो संवैधानिक, अनि त्यही संविधानको त्यही धाराको त्यही उपधाराको त्यही नेपाली काङ्ग्रेस पार्टीको समर्थनमा एमाले अध्यक्ष प्रधानमन्त्री बन्दै गर्दा त्यो कसरी असंवैधानिक?
सरकारले ल्याएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा प्रयोगकर्ताहरूले गर्ने पोस्ट तथा अभिव्यक्तिलाई नियमन गर्ने प्रावधान समावेश गरिएको छ। विपक्षी दलहरूले सँगै विभिन्न नागरिक समाज तथा सञ्चारकर्मीहरूले समेत यो विधेयकको विरोध गरिरहेका छन्। सत्तारूढ दलकै नेताहरूको असहमति देखिएपछि यो विधेयक संसदमा जस्ताको त्यस्तै पारित हुने सम्भावना कम देखिएको छ। अब संशोधनसहित पारित गर्ने कि फिर्ता लिने भन्ने बारे थप छलफल हुने अपेक्षा गरिएको छ।